पूर्वाधार विकास कार्यालय महोत्तरीमा जम्मा 436वटा विकास योजना रहेका छन्, जसमध्ये 27वटा टेन्डरमा गएको छ भने बाँकी योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन हुनुपर्नेमा कार्यालय प्रमुख राजेशलाल कर्ण र भौतिक पूर्वाधार मन्त्रालयको मिलेमेतोमा कमिसनका लागि निर्माण व्यवसायीलाई वितरण गर्ने गरेको पाइएको छ।
हम गेलै, हम हमरी बाहर बैठल हिसाब चिट्ठी लेके आले। हम निर्माण कंपनी, रुद्र निर्माण कंपनी है, तो सबके सब रंग सिंचाई में 15 ले छै, 20 ले काम हेरी हेरी ढलान है तो केना बेसी लेलक, बिल्डिंग है केना कम लेलक, सब कुछ अपने जानबे करै छै। 10 से नीचा सर कहीं ना है, 10 से ऊपर है लेकिन कम ना। मंत्री के टाइम सिंचाई तो ओकरा मंत्री नहीं होता है, हाकिम टाइम जाने ओकरा हाकिम नहीं होता है, इंजीनियर के टाइम जाने ओकरा इंजीनियर नहीं होते। जेना हम सब योजना देखले बुक अनुसार गेलै तो सरकार के चिट्ठी एगो मिला देलियै। आगे नगरपालिका 25-25% लै छै, से तऽ अपने सारा जानकारी है। वार्ड में केना समिति ले केना काम करे से अहाँ समझू, हम अपन चिट्ठी देब से बात रहे सब बात। अभी तक एगो दू तीन गो के और बात भेलै। हमरा सब फ्री में के हमरा कोन नेता चाहता है कि फ्री में?
कानून विपरीत पूर्वाधार विकास कार्यालय महोत्तरीबाट योजनाको चिठी भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादवले लगेको, अनधिकृत रूपमा कमिसन लिएर योजना बिक्री वितरण गरेको भन्दै पूर्वाधार विकास कार्यालय महोत्तरीमा गत बुधबार वडाध्यक्षहरूले तालाबन्दी नै गरे।
बाहिर चलिरहेको कुरा छ कि पूर्वाधार मन्त्रालयको सेटिङमा यहाँ पूर्वाधारको मतलब जिल्लाको जुन कार्यालय छ, उहाँको कार्यालय प्रमुख राजेश कर्णजीको माध्यमबाट बिचौलियाहरूको माध्यमबाट कमिसनको चेलखेल व्यापक रूपमा यो प्रदेशको बजेटमा चलिरहेछ। त्यो कुरा हामीहरूलाई बुझ्नमा आएको छ।
जति तपाईँको चाहिँ यहाँबाट चिठी वितरण भयो, यहाँबाट भएकै छैन। यहाँ सीसीटीभी क्यामेरा हो, सीसीटीभी क्यामेरा चेक गर्नुहोस्, कुन तपाईँको उपभोक्ता अथवा कुन चाहिँ सेवाग्राही यहाँबाट चिठी लगेको छ, त्यो त होला नि यहाँबाट रेकर्ड। अर्को कुरा के छ, उहाँले मसँग चाहिँ उहाँको अडियो प्रमाण छ, उहाँले स्वीकारिसक्नु भएको छ कि सम्पूर्ण चिठी एउटै दर्ता चलानीमा चाहिँ सचिवालय लगेको छ। त्यस कारणले हामीहरू चाहिँ त्यो व्यतिथिको विरुद्ध, उहाँको चाहिँ कामको विरुद्ध हामीहरूको के छ भने तपाईँ चिठी जुन हिसाबले वितरण गर्नुभयो त्यही हिसाबले तपाईँ सचिवालयबाट चाहिँ यो अफिस चलाउनुहोस्, यहाँबाट चाहिँ तपाईँले चलाउन मिल्दैन। सचिवालयको चिठी जबसम्म तपाईँ यहाँ चाहिँ रिटर्न गर्नुहुन्न तबसम्म तपाईँको यहाँबाट चाहिँ कार्ययोजना कुनै पनि चाहिँ तपाईँको हामीहरू चाहिँ गर्न दिन्नौँ।
पूर्वाधार विकास कार्यालय महोत्तरीले योजना खुल्लमखुल्ला बिक्री गरिरहँदा समेत छानबिन गर्ने निकाय मूकदर्शक बनेको जनप्रतिनिधिको भनाइ छ। यता कार्यालय प्रमुख राजेशलाल कर्ण मन्त्रालयको निर्देशन अनुसार नै योजनाको चिठी वितरण भएको बताउनुहुन्छ।
अब वाडा कार्यालय नगरपालिकाको अधिकार हो त्यो कुरा हैन। वाडा कार्यालयमा गएपछि त वाडा कार्यालय उपभोक्ता समिति गठन गर्ने अधिकार छ भनेपछि त बिचको कुरै आउँदैन नि। अब वाडा कार्यालयमै वाडा कार्यालयले सम्बन्धित भेला गरेर सूचना निकालेर त्यसमा नियम पत्रमै लेखेको छ सबै कुराहरू। हामीले जुन पत्र दिन्छौँ त्यो पत्रमै लेखेको हुन्छ 33% महिला चाहियो, सम्पूर्ण भेला गराएर त्यसको सूचना निकालेर अनि त्यसपछि फाइलको सिफारिस गरेर अनि त्यसपछि सम्झौताको लागि आएपछि हामी सम्झौता गर्ने गरे हो हैन। यस्तो अरू कुराहरू मलाई त्यति थाहा।
कानुनत कार्यालयबाट योजनाको चिठी कार्यान्वयनका लागि सोझै वडा कार्यालय वा स्थानीय तहमा पुग्नुपर्ने हो। वडा कार्यालयले चिठी अनुसार उपभोक्ता समिति गठनका लागि खुल्ला भेला डाक्न 7 दिनअघि सार्वजनिक सूचना आह्वान गर्नुपर्ने प्रावधान छ। पूर्वाधार विकास कार्यालयका कर्मचारी, मन्त्री र उनका सचिवालयका मानिसले नै 7 देखि 25% सम्म कमिसन योजनाको चिठी वितरण गर्ने गरेको चर्चा छ। यसरी खुल्लमखुल्ला भ्रष्टाचार भइरहँदा समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोग मूकदर्शक बनेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।